मधेसपार्टी नम्बर 21 को तर्फबाट दुई हात र 10 औँलाचोटि स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यस फेकाले आयोजित गरेको वादविवाद प्रतियोगिता जसको शीर्षक रहेको छ नेपालमा सङ्घीयता आवश्यकता कि बोझको पक्ष, अर्थात् एउटा आवश्यकता हो भन्ने विषयमा आफ्नो तर्कहरू राख्न समकक्षी महोदयको अनुमति लिन चाहन्छु। समकक्षी महोदय, नेपालमा सङ्घीयता भनेको के हो? नेपालमा सङ्घीयता गणतन्त्रको एक पाटो हो, अर्थात् यो एउटा बहुस्तरीय संरचनात्मक शासन प्रणाली हो जसले नेपाललाई तीन तह, सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। अब थोरै नेपालको इतिहासतिर पनि जाउँ न। नेपालको इतिहास अनुसार हेर्ने हो भने 2007 सालमा प्रजातन्त्रको उदय भएको थियो, तर जब यसले अपेक्षा अनुरूप फल दिन सकेन, त्यसपछि फेरि 2017 सालमा राजा महेन्द्रले शासनलाई आफ्नो हातमा लिए। 2047 सालको पूर्ण बहालीपछि बल्ल 2065 र 63को जनआन्दोलनपछि नेपालमा सङ्घीयताको बीज रोपियो, अर्थात् नेपाललाई विक्रम 2065 जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा घोषणा गरिएको थियो। अब महोदय, मेरो विपक्षी मित्रले के भन्नुभयो भने सङ्घीयता नेपालमा एउटा बोझ छ भन्नुभयो, तर मेरो विपक्षी मित्र यति कुरा याद राख्नुहोस् कि सङ्घीयता एउटा सफा चिटिक्क परेको ऐना हो र यसमा हेर्ने पात्र गतिलो हुनुपर्दछ। यदि पात्रले आफै आएर निन्याउरो र रिसाउँदो मुख ल्याएर ऐनामा हेर्छ भने त्यसमा कसको दोष? पात्रको कि ऐनाको? अवश्य पनि पात्रको होइन र। त्यसैले पात्रलाई फेर्नु बुद्धिमानी हो भने सङ्गीत ऐनालाई फेर्नु मूर्खता हो। अब हामी सबैलाई अवश्य पनि थाहा नै होला कि नेपाल एउटा 142 जात जाति, 124 भाषा भाषी र 10 भन्दा बढी धर्मावलम्बीको एउटा साझा छहारी हो र यही सङ्घीयता यही छहारीलाई नै सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण पक्ष हो। अब मेरो विपक्षी मित्रले कसरी यही महत्त्वपूर्ण आधारलाई कसरी बोझ मान्न सक्नुहुन्छ? यही महत्त्वपूर्ण आधारले नै गर्दा त नेपालमा विविधतामा एकता छ। अब अघि भर्खर मेरो पूर्व वक्ताले के भन्नुभयो भने नेपालमा विविधतामा सङ्घीयताले गर्दा विविधतामा एकता टुक्रिएको छ, यसले अखण्डता र अखण्डतालाई टुक्राएको छ। तर मेरो विपक्षी मित्र, ल टुक्राएको नै हो भने किन हामी सबैजना यहाँ एकता भएर एकताको भाषण सुनिरहेका छौँ? यदि टुक्राएकै हो भने त हामी यता यस्तो जात होइन त उस्तो जात होइन भनेर हामी यहाँ आएर द्वन्द्व गर्नुपर्ने होइन। किन हामी यहाँ आनन्दले बसेर एकअर्काको विचार सुनिरहेका छौँ? किनभने यहाँ सङ्घीयता छ। यति मात्र होइन, सङ्घीयता आउनुभन्दा अगाडि प्रत्येक गाउँ विकास समितिमा 3 लाख बजेट छुट्याएको थियो भने अहिले हेर्ने हो भने यहाँ सङ्घीयतामा प्रत्येक गाउँ समितिमा 30 देखि 40 लाख बजेट छुट्याइएको छ। यही गाउँ स्तरको क्षमता विकास गर्न र उनीहरूको इच्छा शक्ति विकास गर्न हामीलाई सङ्घीयता आवश्यक परेको छ। अब त्यस्तै नेपालको संविधान 2074को अनुसूची अनुसार अनुसूची 5, 6, 7, 8 र अनुसूची 9ले हामीलाई प्रदेश, सङ्घ र स्थानीय तहको अधिकार पनि तोकेको छ। यसले हामीलाई शिक्षा, स्वास्थ्य प्रदान गरेको छ। जसकारण त म अहिले यहाँ आएर हजुरहरू सबैको सामु बोल्न पाइरहेको छु, सबैलाई चेतना दिन पाइरहेको छु। यो मानव सङ्घीयताले एउटा 40 केजीको भारी बोकिरहेको छ र यसमा अझै हामीले 20 केजीको भारी थप्ने हो भने अवश्य पनि यो बोझ नै हुन्छ। तर यदि हामीले शिक्षा र चेतनाको विकास गरेर हामीले सङ्घीयतालाई अगाडि बढाउने हो भने यसले त्यो 40 केजी मात्र होइन, 70 केजी बिना कुनै सङ्कोचले बोक्न सक्छ। त्यसैले अन्त्यमा म भन्छु कि सङ्घीयताले हामीलाई कुनै बोझ पुर्याएको छैन महोदय। सङ्घीयताले त हामीलाई एउटा आवश्यकता नै आवश्यकता पुर्याएको छ। सङ्घीयताले गर्दा हामी सबैजना हामी भन्ने भावनाको विकास भएको छ। विकासको स्थानीय प्रदेश र सङ्घ प्रदेशमा स्थानीय विकास भएको छ। यसले गर्दा बाटोघाटोको विकास, पूर्वाधारको विकास र सबैमा एकता, विविधतामा एकता हामीले सच्चा रूपमा पुरा गर्न पाएका छौँ। अब यति भन्दा भन्दै पनि मेरो विपक्षी मित्रले अझैको सङ्घीयतालाई बोझ भन्नुहुन्छ भने